छु। पृथ्वीको परिभ्रमण गतिको असरहरू यस प्रकारका छन्। पृथ्वीमा दिन र रात हुनुको मुख्य कारण परिभ्रमण हो। पृथ्वी गोलो हुनाले सूर्यको प्रकाश सबै भागमा एकैपटक नपरी आधा भागमा मात्र पर्छ। सूर्यको प्रकाश परेको प्रकाश आधा भाग उज्यालो हुन्छ र बाँकी आधा भागमा सूर्यको प्रकाश नपर्ने हुनाले अँध्यारो हुन्छ। प्रकाश परेको भागमा दिन र नपरेको भागमा रात हुन्छ। त्यसैले अहिले सूर्यको प्रकाश यहाँ नेपालमा चलिरहेको छ, त्यसैले अहिले दिन भइरहेको छ भने उता अमेरिकातिर रात भइरहेको छ। सूर्य, चन्द्रमा र ताराहरू पूर्वबाट उदाउने र पश्चिमतर्फ अस्ताउने गर्ने पृथ्वीको दैनिक गतिको कारणले हो। पृथ्वी पश्चिमबाट पूर्वतर्फ घुम्नाले पूर्वको समय चाँडो हुन्छ र पश्चिमको समय ढिलो हुन्छ। पृथ्वीको दैनिक गतिको कारणले पूर्व र पश्चिमका विभिन्न स्थानीय समय ढिलो हुन्छ र फरक फरक हुन्छ। जस्तो नेपालको भ्रमणमा सूर्योदय हुँदा कञ्चनपुरमा सूर्य ढल्किएको हुँदैन। पृथ्वीको सतहमा चल्ने वायु तथा समुद्रको पानीमा धाराहरूमा समेत पृथ्वीको परिभ्रमणको असर पर्ने गर्छ। भूमध्य रेखामा यसको गति लगभग 2/1700 किलोमिटर प्रति घन्टाको दर हुन्छ भने ध्रुवमा शून्य हुन्छ। यही गतिका कारण पृथ्वीको ध्रुवीय क्षेत्र थेप्चिएको र भूमध्य रेखा क्षेत्र फुकेको अनुमान गरिन्छ। पृथ्वीको परिभ्रमणको चित्र यहाँ देखाइएको छ। पृथ्वीको परिक्रमणले गर्दा चाहिँ ऋतुहरू परिवर्तन हुने गर्दछ र यसरी पृथ्वी सूर्यलाई घुम्ने गर्दछ। यति भन्दै म मेरा भनाइहरू टुङ्ग्याउन चाहन्छु। आशा छ कि तपाईँहरूले परिभ्रमणको गतिको असरका बारेमा केही बुझ्नुभयो। ल हस्त, धन्यवाद।